नमस्कार, कार्यक्रम अपाङ्ग आवाजबाट म जगदीश प्रसाद अधिकारीको। आदरणीय श्रोताहरू, कार्यक्रम अपाङ्ग आवाजमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। यो कार्यक्रम नेपाल अपाङ्ग मानव अधिकार केन्द्रले नेपाल सरकार महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको सहयोगमा तयार पारेको हो भने यस कार्यक्रमको उत्पादनमा राष्ट्रिय अपाङ्ग महासंघ नेपालको पनि सहकारी रहेको छ। आजको अपाङ्ग आवाज रेडियो कार्यक्रममा हामीले महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले राष्ट्रिय अपाङ्ग महासंघ नेपालको सहकार्यमा काठमाडौँमा आयोजना गरेको अपाङ्गता भएका व्यक्तिहरूको सवालका विषयमा तयार पारिएको एक सामग्री लिएर आएका छौं। साथमा साताभरिका अपाङ्गता सम्बन्धी गतिविधि पनि रहेका छन्। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले अन्य नागरिकका साथै अपाङ्गता भएका व्यक्तिहरूको हक, हित र अधिकार स्थापना तथा पुनर्स्थापन लगायतका क्षेत्रमा काम गर्दै आएको छ। यसै सन्दर्भमा यही पुस 6 गते यस मन्त्रालयको आयोजना तथा राष्ट्रिय अपाङ्ग महासंघ नेपालको सहकार्यमा अबका दिनमा अपाङ्गता भएका व्यक्तिहरूको लागि कसरी काम गर्न सकिन्छ, उनीहरूका लागि बनेका नीति नियम तथा ऐन कानूनहरूलाई कार्यान्वयन गरी राज्यले उपलब्ध गराएका सेवा सुविधाहरू उपलब्ध गराउनका लागि के कस्ता कार्यक्रमहरू सञ्चालन गर्ने भन्ने विषयमा राष्ट्रिय अपाङ्ग महासंघ नेपाल लगायत अपाङ्गता भएका व्यक्तिहरूको लागि काम गर्ने विभिन्न संघ संस्थाहरूका प्रतिनिधिहरूसँग छलफल कार्यक्रमको आयोजना गरेको थियो। आजको अपाङ्ग आवाज रेडियो कार्यक्रमका लागि हाम्रा साथी शर्मिला विश्वकर्माले यसै छलफलका सन्दर्भमा महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री पार्वत गुरुङ, सोही मन्त्रालयका सचिव चन्द्र कुमार घिमिरे, सहसचिव ज्ञानेन्द्र पौडेल, राष्ट्रिय अपाङ्ग महासंघ नेपालका अध्यक्ष मित्रलाल शर्मा, उपाध्यक्ष रमा ढकाल, पूर्व अध्यक्ष डाक्टर वीरेन्द्र राज पोखरेल, अपाङ्गता भएका व्यक्तिहरूका लागि स्वावलम्बन जीवन पद्धति केन्द्र ललितपुरका महासचिव कृष्ण गौतम र अपाङ्गता अधिकारकर्मी टीकाराम पराजुलीसँगको कुराकानीका आधारमा एउटा सामग्री तयार पार्नु भएको छ। कार्यक्रमको पहिलो चरणमा हामी उक्त सामग्री प्रस्तुत गर्दैछौँ। सामग्रीका साथमा साथी शर्मिला विश्वकर्मा।
यही पुस 6 गतेका दिन महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको आयोजना तथा राष्ट्रिय अपाङ्ग महासंघ नेपालको सहकार्यमा अपाङ्गता भएका व्यक्तिहरूका लागि अबका दिनमा कसरी काम गर्ने, अब बन्ने नीति नियम तथा ऐन कानूनमा अपाङ्गता भएका व्यक्तिहरूका के कस्ता सवालहरू समावेश गर्ने भन्ने विषयमा अपाङ्गता क्षेत्रमा काम गर्ने विभिन्न संघ संस्थाका प्रतिनिधिहरूसँग मन्त्रालयमा नै छलफल कार्यक्रमको आयोजना गरिएको थियो। सो छलफल कार्यक्रममा महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री पार्वत गुरुङ, सचिव चन्द्रकुमार घिमिरे, सहसचिव ज्ञानेन्द्र पौडेल, उपसचिव पशुपति महत लगायतको उपस्थिति थियो। सो छलफलका क्रममा अपाङ्गता भएका व्यक्तिहरूको सवालमा यस छलफलबाट आएका सल्लाह सुझावका आधारमा काम गर्न सहज होस् भनेर यस छलफल कार्यक्रमको आयोजना गरिएको बताउनुहुन्छ महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयका सहसचिव ज्ञानेन्द्र पौडेल।
अपाङ्गताका व्यक्तिहरूले चाहिँ सेवा सुविधामा सहज पहुँच पाउँछौँ। हाम्रा धेरै विषयहरू अधिकार कानुन सबै बनाए कार्यान्वयन नभएको अवस्थाको एउटा तितो यथार्थ चाहिँ हामीमा चाहिँ आयो। अब यो कार्यान्वयन नभएको अवस्थालाई के गर्यो भने कार्यान्वयन हुन्छ भन्ने हिसाबमा जान खोजे मन्त्रालयले के गर्नु पर्यो भनेर मात्रै तपाईँहरूसँग यो राय सल्लाह त्यो एउटा मेन प्रोग्रामको हिसाबमा जाउँ। प्रोग्राम धेरै राम्रो भयो भने त्यो आफैमा गेम चेन्जर हुन सक्ने भयो कि। एउटा राम्रो कार्यक्रम जुन हाम्रो क्षेत्रसँग सम्बन्धित छ त्यसलाई चाहिँ राज्यबाट कसरी इम्प्लिमेन्ट गर्यो भने त्यो चाहिँ प्रभावकारी हुन्छ भन्ने र के गर्नु पर्यो त्यहाँ भन्ने हामीले खोजेको हो। महासंघ भनेको तपाईँहरूकै छाता संगठन हो र छाता संगठनमा अब बरु तपाईँहरूले आफूले पहुँच पनि पुग्ला, त्यहाँबाट हामीलाई सहयोग गरिदिनुहोस्।
राष्ट्रिय अपाङ्ग महासंघ नेपाल अपाङ्गता भएका व्यक्तिहरूको क्षेत्रमा काम गर्ने विभिन्न संघ संस्थाहरूको छाता संगठन हो। यस संस्थाले स्थापना कालदेखि नै विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय संघ संस्थाहरूसँग सहकार्य गरेर अपाङ्गता भएका व्यक्तिहरूको लागि काम गर्दै आएको छ। यस महासंघले महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयसँगको सहकार्यमा पनि अपाङ्गता भएका व्यक्तिहरूका लागि विभिन्न ऐन कानूनहरू बनाउने, अपाङ्गता परिचय पत्रको कार्यविधि तयार गर्ने, अपाङ्गता भएका व्यक्तिहरूलाई राज्यबाट विभिन्न सेवा सुविधाहरू उपलब्ध गराउनु पर्ने लगायतका धेरै सवालमा काम गर्दै आएको छ। त्यसैले यही पुस 6 गते मन्त्रालयमा आयोजना गरिएको छलफलमा पनि राष्ट्रिय अपाङ्ग महासंघ नेपालले सक्रिय भूमिका निर्वाह गरेको थियो। उक्त छलफल कार्यक्रममा अपाङ्गता भएका विद्यार्थीहरूको लागि प्राविधिक शिक्षा निशुल्क गराउनको लागि मन्त्रालयले पहल गर्नुपर्ने बताउनुहुन्छ अपाङ्गता अधिकार कर्मी टीकाराम पराजुली।
सिप बिनाको रोजगार हुँदैन, त्यो भएर शिक्षा निशुल्क भन्ने चाहिँ छ, तर प्राविधिक शिक्षामा चर्को शुल्क लिइन्छ अपाङ्गता भएको व्यक्तिहरूलाई। त्यो अपाङ्गता भएको विद्यार्थीहरूलाई प्राविधिक शिक्षा चाहिँ निशुल्क हुने व्यवस्था चाहिँ मन्त्रालयले पहल गर्नुपर्छ जस्तो लाग्छ। राष्ट्रिय निर्देशक समिति तत्काल बन्नुपर्छ। त्यो बनिसकेपछि मन्त्रालयसित समन्वय गर्न धेरै सहज हुन्छ र मन्त्रालयले बनाउने नीतिगत सवालमा पनि त्यो समितिले सहयोग गर्छ जस्तो लाग्छ। र अर्को कुरा भनेको यो नियमावली चाहिँ अड्केर बसिरहेको चाहिँ अहिले यो नियमावलीलाई संशोधन गरेर राख्न पर्ने कुराहरू नछुटाइकन नियमावली ल्याउनु पर्छ।
नेपाल सरकार महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले महिला, बालबालिका, ज्येष्ठ नागरिक तथा अपाङ्गता भएका व्यक्तिहरूका सवालमा काम गर्दै आएको छ। यो मन्त्रालयले यही पुस 6 गते माननीय मन्त्री पार्वत गुरुङ सहित अपाङ्गता भएका व्यक्तिहरूका सवालहरू संकलन गरी अबका दिनमा परिणाममुखी कार्यक्रम सञ्चालन गर्ने भनी सुझाव संकलन गरिएको थियो। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले राष्ट्रिय अपाङ्ग महासंघ नेपाल लगायत अपाङ्गता भएका व्यक्तिहरूको क्षेत्रमा काम गर्ने विभिन्न संघ संस्थाहरूलाई अपाङ्गताको क्षेत्रमा काम गर्नको लागि विभिन्न शीर्षकमा अनुदान सहयोग पनि दिँदै आएको छ भने अपाङ्गता भएका व्यक्तिहरूका सवालमा नीति नियमहरू निर्माणमा पनि महत्वपूर्ण भूमिका खेलेको छ। सो छलफलका क्रममा मेरुदण्ड पक्षघात, हेमोफिलिया, पूर्ण तथा अति अशक्त अपाङ्गता भएका व्यक्तिहरूको औषधि उपचारका क्रममा 1 लाखसम्मको निशुल्क औषधि उपचारको व्यवस्था गर्नुपर्ने र उनीहरूलाई सिपमूलक तालिम ल्याउनुतर्फ काम गर्नुपर्ने बताउनुहुन्छ अपाङ्गता भएका व्यक्तिहरूका लागि स्वावलम्बन जीवन पद्धति केन्द्र ललितपुरका महासचिव कृष्ण गौतम।
नेपाल सरकारले औषधि उपचारको लागि भनेर विभिन्न 8वटा रोगहरूको लागि 1 लाखको बजेटहरू विनियोजन गरेको हामीले सुनिरहेका छौँ र योभन्दा अगाडिको सरकारले पनि स्पाइनल कर्ड इन्जरी भएका व्यक्तिहरूको उपचारका लागि भनेर 1 लाख दिने भन्ने खालका कार्यक्रमहरू पनि आएको थियो, त्यो अहिले छुटिरहेको अवस्था छ। त्यसकारण स्पाइनल कर्ड इन्जरी, हेमोफेलिया लगायत अरू पूर्ण अशक्त, अति अशक्त अपाङ्ग भएका व्यक्तिहरूका लागि उपचार चाहिने हो भने 1 लाखसम्मको व्यवस्था चाहिँ हुनुपर्छ भन्ने एउटा चाहिँ माग राख्न चाहन्छु भने जस्तो अपाङ्ग भएका व्यक्तिहरूलाई सिपमूलक तालिमहरू प्रदान गर्नका लागि सिटिभिटीलाई चाहिँ अपाङ्ग भएका व्यक्तिहरूको तालिम स्वरोजगार कार्यक्रमका लागि विशेष कार्यक्रम ल्याउनका लागि हामीले चाहिँ हाम्रो मन्त्रालय मार्फत ताकेता गर्न सकियो भने धेरै राम्रो हुन्छ कि भन्ने लाग्छ। अहिले हामी अपाङ्ग भएका व्यक्तिहरूले सबभन्दा बढी दुःख खेप्नु पर्यो के हो भने आवागमनमा। हामीलाई एक ठाउँबाट अर्को ठाउँ जानका लागि साह्रै गाह्रो छ। नेपालमा अहिले एउटा पनि सार्वजनिक अपाङ्गता मैत्री सवारी साधन छैन। यसका लागि चाहिँ एउटा नीति नै ल्याउनु पर्यो मन्त्रालयले, जसले गर्दा 100वटा सार्वजनिक बसहरू ल्याएर चलाउने कम्पनी छ भने त्यसले 50वटा चाहिँ अनिवार्य अपाङ्ग मैत्री बसहरू चाहिँ सञ्चालन गर्नुपर्छ भन्ने जस्तो नीति ल्याउन सक्यौँ भने हाम्रो देशमा पनि अपाङ्गता मैत्री सवारी साधनमा हामीले चाहिँ सहज आवागमन गर्न सक्छौँ कि भन्ने लाग्छ।
महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले राष्ट्रिय अपाङ्ग महासंघ नेपाल लगायत अपाङ्गताको क्षेत्रमा काम गर्ने विभिन्न संघ संस्थाहरूको सहकार्यमा अपाङ्गता भएका व्यक्तिहरूको शिक्षा, स्वास्थ्य, रोजगारी, पुनर्स्थापना लगायतका क्षेत्रमा काम गर्दै आएको छ। यसैगरी नेपालको संविधान 2072मा पनि अपाङ्गता भएका व्यक्तिहरूका केही सवालहरूलाई समावेश गरिएको छ। साथै अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी महासन्धिलाई पनि अनुमोदन गरेर संयुक्त राष्ट्रसंघमा अपाङ्गता भएका व्यक्तिहरूका सवालमा रिपोर्ट पनि बुझाइसकेको छ भने अब सोही अनुसार काम गर्न जरुरी रहेको छ। त्यसैगरी यस महासंघ मार्फत अपाङ्गता भएका महिलाहरूको हिंसा न्यूनीकरणको लागि पनि काम भएको छ। अबका दिनमा नेपाल सरकारले अपाङ्गता भएका महिलाहरूको हिंसा न्यूनीकरणको लागि बनाइएका सुरक्षित पुनर्स्थापना गृहहरू अपाङ्गता मैत्री बनाइनु पर्ने सुझाव दिनुहुन्छ राष्ट्रिय अपाङ्ग महासंघ नेपालकी उपाध्यक्ष रमा ढकाल।
हामीले सातैवटा प्रदेशमा चाहिँ अपाङ्गता भएको महिलाहरूलाई त्यो केसबाट आएकोलाई अब हामीले सेफ हाउस भनेर भन्ने गरेको छ। त्यो सेफ हाउस हुन सक्छ अथवा के हुन सक्छ, भइरहेको नेपाल सरकारले चलाइरहेको सेफ हाउसलाई कसरी चाहिँ एक्सेसिबल बनाएर उनीहरूलाई चाहिँ अकोमोडेट गर्न सकिन्छ, त्यसमा चाहिँ सांकेतिक भाषा दोभाषीहरू चाहियो, त्यसमा चाहिँ हामीलाई काउन्सिलिङ गर्ने मान्छेहरू चाहियो, त्यो किसिमको कुराहरू चाहिँ हामीलाई आवश्यक छ। अहिले नेपाल सरकारले जग्गा भएको मान्छेहरूलाई चाहिँ हामी घर बनाइदिन्छौँ भन्ने किसिमको त्यस्तो राम्रो योजना आइरहेको बेलामा चाहिँ त्यो किसिमको कुराहरू चाहिँ हामीले सोच्नुपर्छ कि भन्ने चाहिँ मलाई एकदम लागेको छ।
महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले सबै प्रकारका अपाङ्गता भएका व्यक्तिहरूलाई अपाङ्गता परिचय पत्र वितरण गर्नुपर्ने भनेर स्थानीय निकायहरूमा निर्देशन गरिसकेको छ र सोही अनुरूप विभिन्न स्थानीय तहहरूबाट अपाङ्गता भएका व्यक्तिहरूलाई अपाङ्गता परिचय पत्र पनि वितरणको काम भइरहेको छ।
त्यसैगरी यसै मन्त्रालय मार्फत विक्रम सम्वत 2069मा अपाङ्गता भएका व्यक्तिहरूका लागि अपाङ्गता मैत्री भौतिक संरचना तथा संचार सेवा निर्देशिका ल्याइएको छ। अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी ऐन 2074 ल्याउन र त्यसभित्र अपाङ्गताको वर्गीकरण, परिभाषा, विभिन्न सेवा सुविधाहरू समावेश गर्न महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको ठूलो हात रहेको छ। यो छलफल कार्यक्रममा राष्ट्रिय योजना आयोगले अपाङ्गताका सवाललाई समावेश गर्ने, 2078मा हुने राष्ट्रिय जनगणनामा अपाङ्गता भएका व्यक्तिहरूको सही तथ्याङ्कको लागि वासिङटन प्रश्नवालीलाई अनिवार्य लागू गर्नुपर्ने बताउनुहुन्छ राष्ट्रिय अपाङ्ग महासंघ नेपालका पूर्व अध्यक्ष डाक्टर वीरेन्द्रराज पोखरेल।
राष्ट्रिय योजना आयोगले अपाङ्गताको सवालमा एउटा पनि उपलब्धि देखाएको छैन। यो मन्त्रालयको पनि चासोको विषय बनोस् भन्ने मेरो आग्रह छ। किनभने संयुक्त राष्ट्रसंघमा गएर राष्ट्रले प्रतिवेदन पेश गर्दाखेरि राज्यले अपाङ्गताको क्षेत्रमा गरिरहेको कामलाई यदि योजना आयोगले एसडीजी को चाहिने उपलब्धि सूचकमा राख्दैन भनेदेखि त्यो कुरालाई हामीले कसरी हेर्ने, राज्यले कसरी हेरेको छ भन्ने। त्यसैले यो एउटा एकदम गम्भीर विषय छ। दिगो विकास लक्ष्यको लक्ष्य 1 भित्र गरिबी निवारणको कुरा गर्दाखेरि अपाङ्गता भएका व्यक्तिहरूको विभक्तिकृत तथ्याङ्क हुनुपर्छ अथवा डिसेग्रिगेटेड डेटा हुनुपर्छ भनिएको छ। डिसेग्रिगेटेड डेटा हुनको लागि योभन्दा अगाडि गरिएको परम्परागत तथ्याङ्कबाट हाम्रो तथ्याङ्क आएन, 1.94 आयो। त्यो तथ्याङ्क ल्याउनको लागि हामीले भनिरहेका छौँ वासिङटन ग्रुप अफ क्वेसनरको प्रयोग गरौँ। यदि WGQ Washington group of क्वेसनरलाई प्रयोग गर्यौँ भने हरेक इन्डिभिजुअललाई गणकले गएर उसको शारीरिक अवस्थाको बारेमा सोध्न बाध्य हुन्छ। यदि होइन 10वटा मात्रै वर्ग हो भने उसले गएर अपाङ्गता भएको व्यक्तिलाई मात्रै ताकी ताकी सोध्नुपर्छ, त्यो सम्भव हुँदैन, सबैले अपाङ्गता लुकाउँछन्। त्यसले गर्दाखेरि यदि राज्यले आफ्नो नागरिकमा अपाङ्गता भएका व्यक्तिहरूको अवस्था पहिचान गर्ने हो भने वासिङटन ग्रुप अफ क्वेसनरलाई अनिवार्य रूपमा लागू गर्नै पर्छ। यो वा त्यो बहानामा हुँदैन। कुरा आइरहेको छ, एनको कुरा आउँदैन। यदि एनमा कुनै कमजोरी रहेछ र कुनै अपाङ्गता भएको व्यक्तिलाई एनले समेटेको छैन भनेदेखि त हाम्रो जनगणनाले त त्यस्तोलाई समेट्नको लागि त एउटा पूर्वाधार तयार गर्ने पनि त हो नि। छुटेका वर्गहरू, कतिपय वर्गहरू छुटेका छन्, तिनीहरूको पनि त पूर्वाधार तयार हुनु पर्यो।
नेपाल सरकार महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले अपाङ्गता भएका व्यक्तिहरूका लागि अन्य कार्यहरूको साथै सहायक सामग्रीको आवश्यकता हुने अपाङ्गता भएका व्यक्तिहरूलाई आवागमन तथा दैनिक जीवनयापनमा सहजता होस् भनेर विभिन्न संघ संस्थाहरूसँग सहकार्य गरी सहायक सामग्री निर्माण तथा वितरणको कामलाई निरन्तरता दिँदै आएको छ। यो मन्त्रालय मार्फत सीबीआर मोरङ, सर्लाहीको प्रेरणा संस्था, काठमाडौँको राष्ट्रिय अपाङ्ग कोष, कास्कीको ग्रीन पास्चर, बाँकेको अपाङ्ग सशक्तिकरण एवं संचार केन्द्र, अपाङ्ग सशक्तिकरण केन्द्र सुर्खेत, नेपाल समाज कल्याण संघ कञ्चनपुर, काठमाडौँमा रहेको अपाङ्गता भएका व्यक्तिहरूका लागि स्वावलम्बन जीवन पद्धति केन्द्र काठमाडौँ लगायतका संघ संस्थाहरूसँग सहकार्य गरेर आवश्यकता अनुसारको सहयोगी सामग्री वितरण कार्यमा सहयोग गर्दै आएको छ। नेपाल सरकारले अपाङ्गता भएका व्यक्तिहरूका लागि निम्न कार्यक्रमहरू सञ्चालन गर्नुपर्ने बताउनुहुन्छ राष्ट्रिय अपाङ्ग महासंघ नेपालका अध्यक्ष मित्रलाल शर्मा।
निजामती सेवा ऐन 2049 ले गरेको व्यवस्था अनुसार अपाङ्गता भएका व्यक्तिका लागि निजामती सेवामा निर्धारण गरिएको 5% आरक्षण कोटा 5% नै कायम गराउन यो मन्त्रालयले लबिङ गर्नुपर्ने आवश्यकता छ। समावेशी शिक्षा नीतिलाई कायमै गर्नुपर्ने, स्वास्थ्य सेवाको कार्यान्वयन र हेमोफेलियाका लागि निशुल्क फ्याक्टरको व्यवस्था गरिनुपर्ने, निशुल्क अनिवार्य र समावेशी शिक्षा नीति लागू गरिनुपर्ने, कक्षा 11 देखि उच्च शिक्षाको लागि ब्रेल र प्रविधियुक्त पाठ्य पुस्तकको व्यवस्था र वितरणको व्यवस्था मिलाइनु पर्ने, स्वदेशमा सहायक सामग्रीहरू उत्पादन गर्ने कामको प्रारम्भ गरिनुपर्ने, अपाङ्गता भएका व्यक्तिको अधिकार सम्बन्धी नियमावली अविलम्ब जारी गरी ऐनले व्यवस्था गरेको राष्ट्रिय निर्देशक समिति गठन गरी सो समितिको क्रियाशीलताका लागि आवश्यक बजेटको व्यवस्था गरिनुपर्ने, अपाङ्गता राष्ट्रिय नीति तथा कार्ययोजना जारी गरिनुपर्ने, कार्यालयहरूमा सांकेतिक भाषा दोभाषीहरूको व्यवस्था गरिनुपर्ने, सांकेतिक भाषा अनुसन्धान केन्द्र तथा शब्दकोश निर्माण गरिनुपर्ने, अपाङ्गता अनुसन्धान केन्द्रको स्थापना र विश्वविद्यालयमा अपाङ्गता समावेशीकरण सम्बन्धी पाठ्यक्रम निर्धारण गरी अध्यापनको व्यवस्था मिलाइनुपर्ने, अपाङ्गता परिचय पत्रमा एकरूपता ल्याउन मन्त्रालयले आवश्यक पहल गरी डिजिटल प्रविधियुक्त परिचय पत्रको विकासमा जोड दिनुपर्ने।
महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले अपाङ्गता भएका व्यक्तिहरूका लागि पुनर्स्थापना, सहायक सामग्री उत्पादन, जनचेतना जगाउने, विभिन्न नीति नियम तथा ऐन कानूनहरूमा अपाङ्गता भएका व्यक्तिहरूका सवालहरू समावेश गर्ने, अपाङ्गता भएका व्यक्तिहरूको अन्तर्राष्ट्रिय दिवस मनाउन मूल समारोह समिति गठन गरेर विभिन्न कार्यक्रमहरूको आयोजना गर्ने लगायतका कार्यक्रमहरू गर्दै आएको छ।
अब यस मन्त्रालय मार्फत अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी ऐन 2074 को नियमावली निर्माण गर्नुपर्ने जरुरी छ भने अपाङ्गता भएका व्यक्तिहरूको रोजगार तथा स्वरोजगारका अवसरहरू प्रदान गर्ने, अपाङ्गता मैत्री संरचनाहरू निर्माण गर्ने लगायतका धेरै सवालमा काम गर्न आवश्यक छ। आगामी दिनमा अपाङ्गता भएका व्यक्तिहरूको हक, हित र अधिकार सुनिश्चित गर्न यस छलफलबाट प्राप्त भएका सल्लाह सुझाव अनुसार काम गर्ने बताउनुहुन्छ महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयका सचिव चन्द्रकुमार घिमिरे।
अन्तर्राष्ट्रिय प्रतिबद्धतामा हामीले उल्लेख गरेका छौँ, डिग्निफाइड लाइफको कुरा हामीले गरेका छौँ र डिग्निफाइड लाइफ विथ अपर्च्युनिटिज कसरी सम्भव हुन सक्छ, के गर्नुपर्छ, पहुँचमा कसरी विस्तार गर्न सकिन्छ, भौतिक पूर्वाधारसँग सम्बन्धित शिक्षामा, रोजगारमा, सिप विकासका अवसरहरूमा पहुँच हुन सक्ला, तर विभेद रहित ढङ्गले यो विषयमा यहाँहरूबाट हामी सुन्न चाहेका हौँ। ऐन हामीले जारी गर्यौँ जुन ऐनले 12वटा अधिकारको व्यवस्था गरेको छ यहाँहरूको लागि, बालबालिकाको हकमा र महिलाको हकमा, अपाङ्गता भएका व्यक्तिहरूको भित्र पनि गएर उहाँहरूको लागि पनि अधिकारको व्यवस्था ऐनले गरेको छ। त्यसको कार्यान्वयनको लागि तिनै तहको जिम्मेवारीहरूका विषयहरू पनि त्यसमा उल्लेख भएका छन्। यहाँहरूले सुझावहरू हामीलाई दिइदिनु भयो भने आगामी दिनमा हामी अब कसरी अगाडि बढ्ने भनेर एउटा मार्गचित्र कोर्ने अभ्यासमा छौँ। कसरी यहाँहरूले आफ्नो समुदायको तर्फबाट ठोस योगदान दिन सक्नुहुन्छ यो समाजको रूपान्तरणको लागि र अर्थतन्त्रको रूपान्तरणको लागि, त्यसको लागि कार्यक्रमहरू चाहिएको छ। त्यसका लागि तपाईँहरूलाई सबलीकरण गर्नु परेको छ, तपाईँहरूका अधिकारहरू सुनिश्चित हुनेछन् र स्थापित हुनुहुनेछ। त्यसका लागि सुझाव यहाँहरूले दिनुभएको आधारमा हामी समिति कमिटी बनाएर पनि हामी वर्कआउट गर्छौँ र यसमा ठोस ढङ्गले हामी अगाडि बढ्छौँ र त्यसका लागि तपाईँहरूको साथ चाहिएको छ हामीलाई।
यही पुस 6 गते महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको आयोजना तथा राष्ट्रिय अपाङ्ग महासंघ नेपालको सहकार्यमा काठमाडौँमा सम्पन्न भएको अपाङ्गता भएका व्यक्तिहरूका सवालका विषयमा सुझाव संकलनका क्रममा अपाङ्गता भएका व्यक्तिहरूको लागि काम गर्ने विभिन्न संघ संस्थाका प्रतिनिधिहरूको सहभागिता रहेको थियो। उक्त छलफल कार्यक्रममा अपाङ्गताको क्षेत्रमा काम गर्ने विभिन्न संघ संस्थाका प्रतिनिधिहरूले अपाङ्गता भएका महिलाहरूको हिंसा न्यूनीकरण, रोजगार, उपयुक्त शिक्षा, स्वास्थ्य सेवा निशुल्क गराउनु पर्ने लगायतका सवाल समावेश गर्नुपर्ने धारणा व्यक्त गर्नुभएको थियो। अपाङ्गता क्षेत्रमा नेपाल सरकारले विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आएको र अबका दिनमा भएका नीति नियम ऐन कानूनहरूलाई कार्यान्वयन गरी प्राप्त सल्लाह सुझाव अनुसार काम गर्ने बताउनुहुन्छ महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री पार्वत गुरुङ।
राष्ट्रिय अपाङ्ग महासंघले संयोजन गरेर तपाईहरुले हामीलाई अब 10 वर्षे रणनीतिक योजना बनाउने काममा सन् 2020 देखि सन् 2030 सम्मको 10 वर्ष के हो त्यो एउटा कार्यक्रम बनाउने सोचका साथ हामी तपाईहरुको बीचमा छलफललाई विगतमा पनि मन्त्रालयले तपाईहरुसँग परामर्श छलफल गर्दै आयो। विधिवत रूपमा तपाईहरुले संस्थागत ढंगबाट नेपाल सरकारले प्रस्तुत गर्ने नीति कार्यक्रम र बजेटको निम्ति तपाईहरुले प्रस्तुत आफ्ना कार्यक्रमहरू सुझाव लिखित रूपमा दिनको निम्ति यो कार्यक्रमको आयोजना गरेको हो। यसको निम्ति मन्त्रालयले तपाईहरुको एउटा व्यक्ति पहिचान गरेर, संस्था पहिचान गरेर हामीले त्यो ढंगबाट एउटा हामीले रोस्टर तयार गर्नको निम्ति पनि यो कार्यक्रम पनि हो। बहुआयामिक ढंगबाट सुझाव पनि ल्याउनुहोस्, नीति कार्यक्रम पनि तपाईहरुको ठाउँबाट जसले जुन ढंगबाट तपाईहरुको विभिन्न सेक्टरमा तपाईले काम गरिरहनु भएको छ, यो सेक्टर वाइज कुन कुन सेक्टरमा के के गर्नुपर्ने हो त्यो सेक्टरको साथीहरूको विज्ञहरू पनि र त्यससँग सम्बन्धित काम गर्ने साथीहरूको पनि रोस्टर तयार गर्नुपर्छ। यो काम राष्ट्रिय अपाङ्ग महासंघ हामीले जिम्मा दिन्छौँ र अपाङ्गताको क्षेत्रमा चाहिँ समृद्ध नेपालको सपना पूरा गर्ने हो भने अपाङ्गताको समस्यालाई समाधान गर्नको निम्ति साँच्चै यसको रूपमा एउटा दिगो रूपमा आएका कुराहरू के हो त्यो कुरो तपाईँले दिनुहोस्। त्यो आवश्यकता महसुस गरेको कार्यक्रमलाई चाहिँ हामीले सम्बोधन गर्न सक्यौँ भने पक्कै पनि हामी नेपाल सरकारको नीति कार्यक्रम राष्ट्रिय योजना आयोगबाट प्रस्तुत 15औं योजनामा आधारित भएर हामीले एउटा एकीकृत रूपमा नेपाल सरकारको कार्यक्रम बनाएर तपाईँहरूको समस्यालाई दिगो रूपमा सम्बोधन गर्ने एउटा सोच, त्यो दृष्टिकोण राखेको हुँदा हामी अगाडि बढ्नेछौँ।
नमस्ते दाई।
नमस्ते बहिनी, नमस्ते।
बच्चालाई अस्पताल नलगेर विद्यालयतिर पो ल्याउनु भएको छ त।
यो छोरीलाई यसो स्कुल भर्ना गराउनु भनेर ल्याएको नि।
लौ, यस्तो बच्चाले पनि पढ्छ र? हिँड्दा पनि लरबरिन्छ, बोल्दा पनि बोल्दैन, अनि फेरि मुखबाट पनि राल चुहिराख्दो रहेछ। खै मैले त पत्याइन है।
नमस्ते है दुईजनालाई नै।
नमस्कार है, नमस्कार।
नमस्कार है, नमस्कार।
बच्चाको बारेमा के कुरा हुँदैछ यहाँ?
सर, उहाँ दाई छोरी भर्ना गर्न लिएर आउनु भएको रे। म त छक्क परिराखेको छु, यस्तो बच्चालाई पनि पढाउने र?
ल, त्यस्तो भन्न कहाँ पाइन्छ? पढ्न पाउने त सबैको मौलिक हक हो।
सबै बच्चाले आफ्नो क्षमता अनुसार पढ्न सक्छन् नि, बरु पढाउने तरिका चाहिँ फरक हुन सक्छ। त्यो त फेरि विद्यालयको काम हो।
ए हो र सर?
फेरि यस्तो कुरा गरेर पढ्नबाट वञ्चित गरियो भने त्यो त अपाङ्गताको आधारमा गरेको विभेद भइहाल्यो नि। यस्तो विभेद हाम्रो संविधान अनुसार पनि गर्न पाइँदैन र गरेमा अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी ऐन 2074 ले दण्ड जरिवाना समेतको व्यवस्था गरेको छ।
ए लौ, मलाई त थाहै थिएन सर, माफ गर्नुहोस् है दाइ, मैले नजानेर तपाईँको अनि बच्चाको मन दुखाएँ।
ल हिँड्नुहोस् भित्र, म आजै यी नानीको भर्ना गराइदिन्छु।
अपाङ्गता भएकै आधारमा व्यक्तिलाई कुनै पनि अधिकारबाट वञ्चित गर्नु अपाङ्गताको आधारमा गरिने विभेद र कानूनी अपराध हो।
सामाजिक न्यायका लागि डिपिओडी डेनमार्कको सहयोगमा राष्ट्रिय अपाङ्ग महासंघ नेपाल।
कार्यक्रममा अबको पालो रहेको छ व्यापारिक विश्रामको।
दाइ नमस्कार।
नमस्कार नमस्कार।
आज तल चौतारोमा विपद व्यवस्थापनको छलफल हुँदैछ। तपाईँको छोरी सुनितालाई पनि सँगै लिएर आउनुहोस् है।
म त आउला नि नानी, तर सुनितालाई किन ल्याउनु र? यस्ताले के जान्दछ र, राम्रोसँग हिँड्न पनि सक्दिन।
लौ दाइ पनि अपाङ्गता हुँदैमा केही नजान्ने हुन्छ र? त्यहाँ उनको उपस्थिति जरुरी छ। आजको बैठकमा समुदायमा आधारित समावेशी विपद व्यवस्थापन कसरी गर्न सकिन्छ, अपाङ्गता भएका व्यक्ति महिलाहरूका सवालहरूलाई योजनाहरूमा कसरी समावेश गर्ने भन्ने विषयमा छलफल हुन्छ। त्यसपछि मात्रै समुदायको योजना अपाङ्गता समावेशी बन्छ।
ए हो र नानी, बल्ल पो कुरा बुझेँ त। हुन्छ नि, म छोरी सुनितालाई पनि सँगै लिएर आउँछु नि त।
के तपाईँको समुदायमा पनि विपद व्यवस्थापन योजना बन्दै गरेका छन्? यदि छन् भने अपाङ्गता भएका व्यक्तिहरूका सहभागिता र सवाल नछुटाउँ।
जनहितका लागि नेपाल अपाङ्ग महिला संघ।
ओहो, नमस्कार है वडा अध्यक्षज्यू, आज हाम्रोतिर पो आउनु भएछ।
नमस्कार बहिनी, नमस्कार। यसो तलतिर जाँदै थिएँ, तपाईसँग पनि भेटौँ भनेर नि। छोरी स्कुल जान पनि थालिछिन्, अनि उनको अपाङ्गता परिचय पत्र बनाउनु भयो त?
खै वडा अध्यक्षज्यू, बनाउने त भनेको, मलाई त कता के गर्ने के गर्ने केही थाहा छैन। अब फेरि बनाएर पनि के गर्नु, हुने केही होइन।
ल त्यसो भनेर कहाँ हुन्छ? परिचय पत्र त उसको कानुनी अधिकार हो नि। अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी ऐन 2074 को दफा 4 मा परिचय पत्र सम्बन्धी व्यवस्था छ नि।
ए
परिचय पत्र लिन तपाईँले वडा कार्यालयमा गएर नानीको जन्म दर्ता वा नियमअनुसार चाहिने कागजात पेश गरेर सिफारिस लिने।
हजुर।
अनि गाउँपालिका कार्यालयमा परिचय पत्र पाऊ भन्ने निवेदन दिने।
ए
अपाङ्गता समन्वय समितिको बैठकमा निवेदनमा आवश्यक छलफल गरेर पालिकाले परिचय पत्र त दिइहाल्छ नि।
त्यो त हो, तर यो परिचय पत्र बनाएपछि मेरी छोरीले के पाउँछ त?
यो त एउटा पहिचानको कुरा पनि त हो नि बहिनी। फेरि परिचय पत्र लिएपछि विद्यालयमा छात्रवृत्ति लिन, सरकारले दिएका विभिन्न प्रकारका सुविधा लिन, गाडी भाडा लगायत अरू विषयहरूमा दिएको छुट र सुविधाहरू लिन, सहायक सामग्री लिन, सब थोक गर्न यो परिचय पत्र त नभई हुन्न नि।
ओहो, राम्रो कुरो पो रहेछ। हस्, म भोलि नै वडा कार्यालय गएर सबै प्रक्रिया अगाडि बढाउँछु। जानकारीको लागि धेरै धेरै धन्यवाद है।
सामाजिक न्यायका लागि डिपिओडी डेनमार्कको सहयोगमा राष्ट्रिय अपाङ्ग महासंघ नेपाल।
केही समयको व्यापारिक विश्रामपछि यहाँहरूलाई पुनः स्वागत गर्न चाहन्छु। अब हामी साताभरिका अपाङ्गता सम्बन्धी गतिविधि प्रस्तुत गर्दैछौँ। गतिविधि प्रस्तुत गर्दै हुनुहुन्छ हाम्रा साथी गणेश सुवेदी।
राष्ट्रिय अपाङ्ग महासंघ नेपालको आयोजना तथा सीबीएमको सहयोगमा अपाङ्गता भएका व्यक्तिहरूको समावेशी तथ्याङ्कको विषयमा काठमाडौँमा एक छलफल कार्यक्रमको आयोजना गरियो। सो छलफल कार्यक्रममा राष्ट्रिय अपाङ्ग महासंघ नेपालका राष्ट्रिय संयोजक विमल पौडेलले अपाङ्गताको क्षेत्रमा काम गर्ने विभिन्न संघ संस्थाहरूले गरेका कामको तथ्याङ्क राख्नुपर्ने बताउनुभयो। त्यसैगरी भिएसओ नेपालका सामाजिक समावेशीकरण तथा जवाफदेही सल्लाहकार अर्जुन अर्यालले कुनै पनि कामको तथ्याङ्क संकलन गर्न जरुरी रहेको बताउनुभयो भने नेपाल अपाङ्ग महिला संघकी अध्यक्ष निर्मला धितालले आफ्नो संस्थाले गरेका कामको तथ्याङ्क राखेको अबका दिनमा पनि यस कार्यमा सक्दो सहयोग गर्ने बताउनुभयो।
परिलक्षित संस्थाको आयोजनामा क्रिसमस दिवस तथा नयाँ वर्ष सन् 2020 को अवसरमा शुभकामना आदान प्रदान कार्यक्रम ललितपुरमा सम्पन्न भयो। सो कार्यक्रममा परिलक्षित संस्थाका कार्यकारी निर्देशक सूर्य थापाले यस दिवसको अवसरमा सबैलाई शुभकामना दिँदै सम्पूर्ण अपाङ्गता भएका व्यक्तिहरूका सवाललाई सरकारवाला निकायहरूले काम गर्नुपर्ने र आफ्नो संस्थाले स्थापनाकालदेखि नै काम गर्दै आएको बताउनुभयो। त्यसैगरी राष्ट्रिय अपाङ्ग महासंघ नेपालका निवर्तमान अध्यक्ष सुदर्शन सुवेदीले परिलक्षित संस्थाले अपाङ्गता भएका व्यक्तिहरूको लागि गरेको कामको प्रशंसा गर्दै अपाङ्गता भएका व्यक्तिहरूका सवालहरूलाई नीति निर्माणमा पनि समावेश गर्नुपर्ने बताउनुभयो।
रत्न पार्क, रत्न पार्क, रत्न पार्क। हत्तेरिका, कस्ता मान्छेहरू चढ्छन् यो गाडीमा पनि। अब यस्तो भिडभाडमा कहाँ राख्ने होला?
भाइ, यो सिट छोडिदिनुस् न, अपाङ्गता भएको बहिनी हुनुहुँदो रहेछ, उहाँलाई बस्न दिनुस् त।
बल्ल बल्ल पाएको सिट किन छोड्ने?
उ त्यहाँ माथि हेर्नुहोस् त के लेखेको छ। यो अपाङ्गता भएका व्यक्तिको लागि आरक्षण सिट हो, त्यही भएर बहिनीलाई बस्न दिनुहोस्। यो सिटमा बस्न पाउने उहाँको अधिकार हो।
कति ल्याङ ल्याङ गरे, ल ल छोडिदिए।
धन्यवाद दाई।
यदि अपाङ्गता भएका व्यक्तिलाई देख्नुभयो भने गाडी रोकी चढाउनुहोस् र उनीहरूको लागि भनेर छुट्याइएको आरक्षण सिटमा बस्न दिई असल नागरिकको पहिचान दिनुहोस्।
नागरिक सचेतनाका लागि नेपाल अपाङ्ग महिला संघ।
श्रोताहरू, तपाईलाई आजको अपाङ्ग आवाज रेडियो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमको बारेमा आफ्नो सल्लाह, सुझाव अथवा प्रतिक्रिया लेखी हामीलाई पोस्ट बक्स नम्बर 19408 मा पत्राचार गर्न सक्नुहुनेछ। साथै इमेलको सेवा प्रयोग गर्नुहुने साथीहरूले dvoicedevice@dhrcnepal.org.np मा इमेल पनि गर्न सक्नुहुनेछ। अथवा हाम्रो कार्यालयको फोन नम्बर 01 49 11 092 र 01 49 11 069 मा फोन पनि गर्न सक्नुहुनेछ। आजको अपाङ्ग आवाज कार्यक्रम यति नै। अर्को आइतबार रेडियो कान्तिपुरको तरंगमा बिहान 7:30 बजे उपस्थित हुने नै छौं, सुन्न नभुल्नुहोला। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। प्राविधिक मित्रलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमबाट साथीहरू गणेश सुवेदी, शर्मिला विश्वकर्माका साथै म जगदीश प्रसाद अधिकारी पनि बिदा चाहन्छौ। नमस्कार।